प्रभुका छोराछोरीहरूमा जय मसीह भन्न चाहन्छु र यो समयको लागि सधैँ म आभारी छु, रहनेछु। परिचय भन्नुपर्दाखेरि म विजय तामाङ, म यता बौद्धमा चाहिँ सेवकाई गर्छु नयाँ मण्डलीमा। अहिले विगत म यो मण्डलीमा करिब करिब 7 वर्षदेखि, अब 8 वर्ष हुन लाग्यो, यो माघमा 8 वर्ष हुन्छ, म यता चाहिँ सेवकाई गरिरहेको छु। र म वचनमा जान चाहन्छु आजको विषयमा अनि नेतृत्व बारेमा, लिडरसिपको विषयमा आज हामी सिक्नेछौँ। र जोन सी म्याक्सवेलले यसरी भनेका छन्, लिडरसिप is an influence है, अर्थात् नेतृत्व भनेको चाहिँ एउटा प्रभाव हो भनेका छन्। अनि यति पत्ता लगाउनलाई उसलाई चाहिँ धेरै वर्ष लाग्यो। चाहिँ जोन सी म्याक्सवेलले भनेका छन्, यो मलाई धेरै वर्ष लाग्यो, यो निचोडमा पुग्नलाई मलाई लिडरसिप के रहेछ के रहेछ के रहेछ भन्दाखेरि आखिरमा चाहिँ प्रभाव रहेछ भनेर जोन सी म्याक्सवेलले चाहिँ भनेका छन्। साँच्चै यो चाहिँ नेतृत्व एक प्रभाव हो। हामीले हाम्रो परिवारमा कस्तो प्रभाव पार्छौँ, हाम्रो मण्डलीमा, हाम्रो संस्थामा, हाम्रो सङ्गठनमा, हाम्रो बिजनेसमा, अनि प्रभुले हामीलाई कुन क्षेत्रमा बोलाउनु भएको छ, कुन जिम्मेवारी हामीले दिनुभएको छ, त्यसमा हामीले कस्तो प्रभाव पारिरहेका छौँ भन्ने नै नेतृत्व हो। त्यही कारण चाहिँ कसले भन्न सक्छ म त अगुवा होइन पनि भन्न सक्नुहोला, तर हामी कुनै न कुनै क्षेत्रमा हामी अगुवा हौँ। सायद हामी पास्टर होइन होला, हामी रेभरेन्ड नहुन सक्छौँ, तर हामी कुनै व्यवसाय गरेको हुन सक्छौँ, अथवा हामी कुनै एउटा संस्था चलाइरहेको हुन सक्छौँ, अथवा केही नभए पनि हामी आफ्नो घरको अगुवा चाहिँ पक्कै हौँ। घरलाई चाहिँ हामीले म्यानेज गर्नै पर्छ होइन, हाम्रो परिवार हुन्छ, छोराछोरी हुन्छ, अनि हामीले त्यहाँ नेतृत्व दिनै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ प्रभाव पार्नको लागि चाहिँ नेतृत्वमा हामीलाई विभिन्न क्षेत्रमा चाहिँ हामीले बोलाउनु भएको हुन्छ। र म आज तपाईँहरूलाई चारवटा चिजको बारेमा, यो विशेष गरी क्रिस्चियन लिडरसिपको बारेमा म आज भन्न चाहन्छु। 4 C's of Christian leadership है, अथवा चारवटा कुराहरू जुन चाहिँ अलि इङ्ग्लिसमा चाहिँ सिसीबाट आएको छ, त्यस कारण 4 C's of Christian leadership भन्न सकिन्छ। अनि यो बुँदाहरू चाहिँ मैले यो चाहिँ यो रिजेन्ट युनिभर्सिटीले एउटा पेपर निकालेको रहेछ धेरै अनुसन्धान गरेर। अनि एउटा रिजेन्ट युनिभर्सिटी चाहिँ युएसएको राम्रो एउटा नाम चलेको युनिभर्सिटी हो। अनि उनीहरूले चाहिँ एउटा पेपर लेखाएको थियो 2018मा। अनि धेरै रिसर्च गरेर यो लिडरसिप, क्रिस्चियन लिडरसिप के रहेछ भनेर निचोड निकालेको थियो। अनि मैले त्योबाट त्यो बुँदा लिएको छु। अनि चारवटा बुँदा मैले यहाँ तयार गरेको छु उनीहरूको त्यो फाइन्डिङ अनुसार, र त्यसमा मैले आफ्नो अनि अरू पनि कुराहरू त्यसलाई चाहिँ एडजस्ट गरेको छु। पहिलो चाहिँ 4 C's पहिलो चाहिँ सी चाहिँ लिडरसिपमा हुनै पर्ने, यदि जो हामी नेतृत्वमा छौँ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी नेतृत्वमा छौँ भने पहिलो सी चाहिँ कलिङ हो। कलिङ त्यो चाहिँ बोलावट भनेर हामी भन्छौँ है। त्यस कारण चाहिँ यो बोलावट चाहिँ महत्त्वपूर्ण छ, यसको निश्चयता हुन जरुरी छ। प्रभुले मलाई कुन क्षेत्रमा बोलाउनु भएको छ भन्ने कुराको निश्चयता चाहिँ हुन जरुरी छ। अनि त्यति छैन भने, त्यो छैन भने चाहिँ हामी अल्मलिन्छौँ, हामी यता उता होइन, अनि जसले बोलाए पनि हामी जान्छौँ, ओके भन्छौँ, हस् बहादुर भन्छौँ होइन, हस् हस् हस्, हामी यस मान भन्छौँ, यस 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 होइन, जे भने, किनभने हाम्रो अब एउटा बोलावटको निश्चयतै छैन हामीलाई, यो हो कि त्यो हो कि त्यो हो कि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कलिङ, बोलावट चाहिँ इम्पोर्टेन्ट छ एउटा नेतृत्वमा रहेको व्यक्तिको लागि, एकदम यो मस्ट हो। अझ क्रिस्चियन लिडरसिपमा भन्नुपर्दा यो अनिवार्य हो। त्यस कारण चाहिँ यो कलिङ चाहिँ यो चाहिँ परमेश्वरबाट आउँदछ, यो चाहिँ कुनै ट्रेनिङबाट आउँदैन। ट्रेनिङ, एजुकेसन हामीले जतिसुकै पढौँ, जतिसुकै हामीले डिग्री हासिल गरौँ, जतिसुकै सफलता हासिल गरौँ, यो चाहिँ प्योरली कलिङ चाहिँ यो चाहिँ परमेश्वरले नै हामीलाई दिनुहुन्छ। यो चाहिँ प्योरली बेस्ड अन ग्रेस हो। अझ हामीले यर्मियाको पुस्तकमा हेऱ्यौँ भने त यो यर्मियालाई परमेश्वरले भन्नुभयो, मैले तँ जन्मनुभन्दा अगाडि नै मैले तँलाई चुनेको थिएँ, अलग गरेको थिएँ भनेर। त्यस कारणले गर्दा यसमा हाम्रो चाहिँ साँच्चै यो चुनावमा हाम्रो चाहिँ हात छैन। यो परमेश्वरले कसलाई कुन क्षेत्रमा बोलाउने, भनेर उहाँले पहिले नै हामीलाई तय गर्नुहुन्छ। त्यसलाई हामी अनुग्रह भन्छौँ त्यसलाई चाहिँ है। त्यस कारण चाहिँ बोलावटको कुरा गर्दाखेरि चाहिँ दुईवटा बोलावट, एउटा जेनरल र अर्को स्पेसल कलिङ भन्न सकिन्छ। जेनरल कलिङ, सामान्य बोलावट हामी सबैलाई हुन्छ। हामी क्रिस्चियन भएपछि सबैलाई, लिडर्स होस् चाहे हामी विश्वासी हौँ अनि नयाँ पुरानो जतिसुकै भए तापनि, लेभलमा भए तापनि हामीलाई जेनरल कलिङ हुन्छ। जस्तो हामी सुसमाचार सुनाउनै पर्छ, साक्षी बन्नै पर्छ, हामी चेला बन्नै पर्छ र वचनका अन्य कुराहरू हामीले गर्नै पर्छ, त्यो सबैले गर्नुपर्छ। तर परमेश्वरले हामीलाई स्पेसल कलिङ पनि दिनुहुन्छ। उहाँले हामीलाई विशेष बोलावट दिनुहुन्छ। यो सामान्य कलिङ भन्दा अझ अनि उहाँले उहाँको विशेष कामको लागि, राज्यको कामको लागि चाहिँ उहाँले हामीलाई बोलाउनुहुन्छ। जस्तै मोशालाई परमेश्वरले बोलाउनु भयो, एउटा विशेष कलिङ थियो। तपाईँले प्रस्थानमा हेर्नुभयो भने प्रस्थान 3:10 हेर्नुभयो भने परमेश्वरले बोलाउनु भयो, पथराबाट बोलाउनु भयो। हामी सबैलाई थाहा छ पुरानो करारमा होइन, जा मिश्रमा जा भनेर होइन, मेरो प्रजालाई छुटाएर लिएर आइज भन्नुभयो परमेश्वरले। यो विशेष बोलावट थियो परमेश्वरले मोशालाई दिनुभयो, दाउदलाई दिनुभयो, सामुएलद्वारा परमेश्वरले तपाईँले पहिलो सामुएल 16:13 हेर्नुभयो भने अनि साँच्चै सामुएलद्वारा चाहिँ अभिषेक भएको थियो दाउदलाई। त्यो एउटा बोलावट थियो, विशेष बोलावट इसरायलको राजा निम्ति, शासन गर्नको निम्ति परमेश्वरले चाहिँ दाउदलाई, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो होइन। तपाईँले हेर्नु भने उत्पत्ति 11मा तपाईँले देख्न सक्नुहुन्छ, उत्पत्ति 11:1 परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, तेरो देश तेरो जाति छोडेर त जा, जुन देशमा तँलाई देखाउँछु त्यहाँ जा भन्नुभयो है। अनि अन्य धेरै छ, पावललाई परमेश्वरले बोलाउनु भयो प्रेरित 9मा। यो सबै विशेष बोलावटहरू परमेश्वरले दिनुभएको थियो। त्यही कारण चाहिँ परमेश्वरले यसरी हामीलाई चाहिँ विशेष बोलावट पनि हामीलाई दिनुहुन्छ, उहाँको चाहिँ इच्छा अनुसार, उहाँको अनुग्रह अनुसार। त्यस कारणले गर्दाखेरि चाहिँ बोलावटले हामीलाई भिन्नता अथवा प्रभावकारी हुन सहायता गर्छ। प्रभावकारी चाहिँ हामीलाई नेतृत्व गर्नलाई सहायता गर्छ। यदि हामीलाई बोलावट हामीलाई थाहा छ भने अनि साँच्चै हामी निश्चित छौँ भने यसले हामीलाई अझै चाहिँ सेवा गर्नलाई र सेवा कार्यमा एउटा प्रभावकारिता ल्याउँदछ प्रियहरू है। त्यस कारणले गर्दाखेरि चाहिँ बोलावटको चाहिँ निश्चयता हुन पहिलो जरुरी छ। अगुवापनमा आउनेहरूले एकदम प्रार्थना गर्नुपर्छ। हामीले एकदम चाहिँ प्रभुले मलाई कुन क्षेत्रमा बनाउनु भएको छ भन्ने कुराको चाहिँ एकदम निश्चित भयो भने राम्रो हुन्छ। र यदि छैन भने नै हामी अझै प्रार्थनामा लाग्न सकिन्छ। सधैँ अब तुरुन्तै हुन्छ भने छैन, यो लामो प्रोसेस हुन्छ। अनि तर उहाँको इच्छा खोज्यो भने चाहिँ उहाँले हामीलाई चाहिँ यो सहायता गर्नुहुन्छ। यसमा यो के हो रहेछ भन्ने कुरा है। अनि यूहन्ना तपाईँले हेर्नु भने यूहन्ना 5:30 हेर्नुभयो भने अनि साँच्चै येशूले त्यहाँ भन्नुभएको छ, म केही गर्दिनँ तर पिताले मलाई जे भन्नुहुन्छ म त्यो गर्छु। र तपाईँले यूहन्नाको पुस्तकमा मात्रै परमेश्वरको इच्छा भन्ने कुरा 8 पटक उल्लेख गरेको रहेछ। त्यो पनि येशूले भन्नुभएको, म यो पिताको इच्छा बाहेक म केही गर्दिनँ अथवा म पिताको इच्छा पुरा गर्नलाई आएँ भनेर अनि बारम्बार प्रभु येशूले कम्तीमा 8 पटक यूहन्नाको पुस्तक भन्नुभएको छ। त्यही कारण बोलावट एउटा अर्को भाषामा भन्दाखेरि हामी परमेश्वरको इच्छा खोज्ने हो, के रहेछ मेरो इच्छा भन्दा पनि के छ परमेश्वरले मेरो मद्वारा के गर्न चाहनुहुन्छ, के विशेष काम गर्न चाहनुहुन्छ भन्ने कुरा हो बोलावट भनेको कुरा। त्यही कारण चाहिँ उहाँको इच्छा त्यसमा चाहिँ समर्पित हुने कुरा हो। त्यही कारण चाहिँ यो बोलावट हुन अति नै जरुरी छ प्रियहरू है। त्यही कारणले गर्दाखेरि चाहिँ पहिलो सी चाहिँ म यही राख्न चाहन्छु। अनि दोस्रो चाहिँ एउटा अगुवापनमा हुनुपर्ने कुरा चाहिँ दोस्रो सी चाहिँ कम्पिटेन्स हो है, अथवा क्षमता। एउटा तपाईँले हेर्नुभयो भने प्रस्थान 31 हेर्नुभयो भने 2 र 3 त्यहाँ चाहिँ परमेश्वरले बजलेललाई चुन्नुभयो। अनि त्यहाँ भनेको छ, अनि मैले उसलाई चाहिँ चुनेको छु र साथै उसलाई मैले विभिन्न सिप र क्षमताले पनि उसलाई भरेको छु भनेर परमेश्वरले भन्नुभयो। त्यस कारण चाहिँ अर्को के छ भने इन्ट्रेस्टिङ कुरा, जब जब बोलावट पाइन्छ भने त्यहाँ परमेश्वरले एउटा क्षमता पनि राखिदिनु भएको हुन्छ। भलै त्यो चाहिँ पुरै विकसित नभएको अवस्थामा हुनसक्छ, प्राय हुन्छ नै, विकसित हुँदैन, एउटा चाहिँ त्यसलाई विकास गर्नुपर्ने हुन्छ। तर परमेश्वरले बोलावटसँगै जे क्षमता पनि त्यहाँ जोडेको हुन्छ। अथवा अर्को भाषा हामी भन्छौँ गिफ्ट भन्छौँ नि होइन, बाइबल भाषामा भन्दा गिफ्ट पनि त्यहाँ बोलावट सँगसँगै गिफ्ट पनि जोडेको हुन्छ। तपाईँ र मलाई यदि परमेश्वरले कुनै पनि क्षेत्रमा बोलाउनु भएको छ भने साँच्चै त्यहाँ क्षमता पनि जोडेर आउँछ है। तर त्यो क्षमतालाई हामीले विकास चाहिँ गर्नुपर्छ। पुरै त्यो अब सबै कुरा होइन, अनि पुरै फुल फ्लेसमा आउँदैन, तर हामीले त्यसलाई चाहिँ अभ्यास गर्दै एकदम त्यसलाई चाहिँ इमान्दारी साथ हामीले जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउँदै चाहिँ धैर्यता गर्दै अगाडि बढ्यो भने चाहिँ यसले हामीलाई सहायता गर्छ। अनि एउटा त्यही रिजेन्ट युनिभर्सिटीले नै एउटा केस स्टडी गरेको रहेछ। उनीहरूले चाहिँ त्यहाँ बोल्न आउने विभिन्न वक्ताहरूकोमा चाहिँ केस स्टडी गरेको रहेछ। त्यसमा चाहिँ उनीहरूले स्टडी गर्दाखेरि चाहिँ जस्तो यसमा चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ ती सबैबाट चाहिँ कोही बिजनेसम्यानहरू थिए, कोही पास्टरहरू थिए, उनीहरूलाई बोलाउँदाखेरि चाहिँ उनीहरूबाट अनि बोलावटको कुराहरू सोधियो। कतिजनालाई बोलावटको निश्चयता भएको व्यक्तिहरूको चाहिँ कामहरू, सेवकाईहरू, बिजनेसहरू र बोलावटको निश्चित नभएका व्यक्तिहरूको कामहरू कस्ता थिए भनेर चाहिँ त्यहाँ स्टडी गरेको थियो। र अर्को चाहिँ त्यसमा पनि अझ बोलावटको निश्चय भएर पनि अनि साथै अनि एजुकेसन लिएकाहरू, अथवा सिम्पल भन्छु अलिक कन्फ्युज भयो होला, सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ बोलावट भएका तर कम्पिटेन्स नभएका, क्षमता नभएका एउटा ग्रुप थिए। अर्को चाहिँ बोलावट भएका र क्षमता पनि भएका अथवा एजुकेसनहरू लिएका, शिक्षाहरू लिएका, तालिमहरू लिएका व्यक्तिहरू थिए। अनि त्यसमा के देख्यो भने बोलावट पाएका तर क्षमता नभएका, कुनै पनि एजुकेसनहरू चाहिँ नलिएका, तालिम नलिएका व्यक्तिहरूले उनीहरूले के गरे भने चाहिँ उनीहरूको पनि सेवकाई राम्रै थियो, बिजनेस राम्रै थियो, तर धेरै ट्रायल एन्ड एरर थियो, धेरै चाहिँ लसेसहरू हुँदै चाहिँ उनीहरूले सुधार्दै अगाडि बढेको थियो, शिक्षा नहुँदा पनि होइन। तर जस अनि उनीहरूले जस केही मात्रामा चाहिँ राम्रै गरिरहेको थिए। तर अर्कोपट्टि चाहिँ जो व्यक्तिले बोलावटको निश्चयता भएको थियो, मलाई परमेश्वरले मलाई बोलाउनु भएको भन्ने निश्चय थियो, साथसाथै उसले आफूले अपग्रेड गरे, एजुकेसनहरू लिए, तालिमहरू लिए, के गर्ने चाहिँ आफ्नो क्षमता बढाउन के गर्न सकिन्छ भनेर आफू त्यसमा लगानी गरे। अनि त्यो चाहिँ अझ उत्कृष्ट ठहरियो। उनीहरूको सेवकाई, उनीहरूको बिजनेस, अरू कुनै पनि क्षेत्रमा उनीहरूले जे नेतृत्व गरिरहेका छन् त्यो चाहिँ एकदम सफल अर्को लेभलमा पुगेको देखियो। त्यस कारण यसले के देख्छ भन्दाखेरि चाहिँ बोलावट छ, क्षमता पनि आइरहेको छ, तर हामीले चाहिँ अझै हामीलाई आफूलाई विकास गर्नु जरुरी छ। भएको मौकाहरू होइन, आफूले आफूले म यतिमै ठिक छ नि, मैले जानेको छु, बुझेको छु, मलाई भइहाल्छ यति भन्नेमा हामी जानु हुँदैन। लिडर चाहिँ है, हामीले त्यस कारण चाहिँ भनिन्छ नि, लिडर is reader भनिन्छ नि त है। हामीले आफूले चाहिँ एकदम सिक्ने कुराहरूमा अगाडि बढाउनु पर्छ प्यारो है। अझ पढाइमा अझै हामी ध्यान दिनैपर्छ। हाम्रो दानजीले थाहा छ, हामी धेरै समयपछि हामी यो रियलाइज गरेर हामी आएका छौँ है। अनि हामी अहिले स्टडी गरिरहेका छौँ। त्यस कारण चाहिँ अरूहरूलाई पनि, तपाईँहरूले पनि अब जति जानुभयो त्यो धेरै जान्ने कुरा छ अझै। त्यस कारण चाहिँ त्यही नै नबस्नु होला, कम्पिटेन्स महत्त्वपूर्ण छ नेतृत्वमा। अर्को चाहिँ कन्फिडेन्स हो। तेस्रोमा चाहिँ अर्को सी चाहिँ कन्फिडेन्स। लिडर चाहिँ कन्फिडेन्स हुनुपर्छ है, एकदम कन्फिडेन्स चाहिँ हुनुपर्छ प्यारो। उसमा बोलावट भएको हुनुपर्छ, बोलावटको निश्चयता, अनि त्यसपछि ऊ क्षमतावान, आफ्नो क्षमता विकास गरिरहेको, र अर्को चाहिँ कन्फिडेन्स हुनुपर्छ। त्यस कारणले गर्दा अर्को भाषामा यसलाई हामी फेथ पनि भन्न सक्छौँ है। अर्को यसलाई फेथ, विश्वास पनि भन्न सकिन्छ। तपाईँले हेर्नुभयो भने नम्बर्समा 13:23 हेर्नुभयो भने त्यहाँ जासुसको कुरा हाम्रो सबैलाई थाहा छ। अनि 12 जासुस पठाइए भेद लिनको लागि। अनि त्यसपछि 10 जासुसहरू आए, उनीहरूले सबैले निराश पारे, होइन देश राम्रो रहेछ भने, तर मान्छे डर लाग्दो रहेछन् होइन, त्यहाँको चाहिँ सबै बलिया रहेछन्, त्यहाँको चाहिँ त्यो यो पर्खालहरू बलिया रहेछ भने उनीहरूले मान्छे निराशा पारे। तर अर्को दुईवटा व्यक्ति थिए, कालेब र यहोशू, उनीहरू चाहिँ विश्वासले भरे, उनीहरू कन्फिडेन्स थियो गडमा, परमेश्वरमा पुरा कन्फिडेन्स भएर उनीहरूले भन्यो होइन तुरन्तै गइहालौँ, हामी जित्न सक्छौँ, गइहालौँ, ढिलो नगरौँ, परमेश्वरले हामीलाई यो चाहिँ देश दिनुभएको छ। यो हो लिडरसिप भन्ने कुराहरू है। परमेश्वरमा भरोसा गरेर अथवा परमेश्वरमा कन्फिडेन्ट भएर, अरू कुरामा होइन, परमेश्वरमा, उहाँको प्रतिज्ञामा भएर अगाडि बढ्नु चाहिँ लिडरसिप हो। यदि हामी त्यस्तो गर्छौँ भने साँच्चै हामी सोच्न नसक्ने कुरा गर्न सक्छौँ प्यारो। हाम्रो सामान्य क्षमता भन्दैन, अझै माथिको, धेरै माथिको सेवा हामी गर्न सक्छौँ। परमेश्वरले दिनुभएको हामीलाई यो जिम्मेवारी पुरा गर्न सक्छौँ।
तपाईँले हिब्रू 11 हेर्नु भने त्यहाँ विश्वासको हिरोहरू त्यहाँ दिएका छन् धेरै। त्यही तपाईँले हेर्नु भने हामीले बाइबल पढेका छौँ, विश्वासको हिरोहरू हुँदा परमेश्वरमै भरोसा, परमेश्वरमै विश्वास गरेर आश्चर्य कर्महरू उनीहरूको जीवनबाट भएको छ। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, जा भन्नुभयो, हेर्नु त, अनि त्यही म कहाँ जाने थाहा छैन, तर पुरै भरोसा गरेर एउटा परमेश्वरमा एउटा कन्फिडेन्स लिएर ऊ अगाडि बढेको छ। अनि अब्राहम अनि कति दुःख पनि पायो कतिपटक होइन, उसको जीवनमा उतार चढावहरू आयो, तर अगाडि जुन परमेश्वरमा भरोसा, कतिपटक उसको अलिकति हलचल पनि भयो, तर समग्रमा के छ, एकदम कन्फिडेन्स देखिन्छ परमेश्वरमा है, फेथ देखिन्छ हरेकमा है। साराको कुराहरूमा त्यत्रो उमेर हुँदाखेरि पनि चाहिँ बच्चा उसले पायो होइन, आश्चर्यकर्म भयो। अरू कुरा धेरै छ, अहिले समय छैन, त्यस कारण हामी तपाईँले पढ्न सक्नुहुन्छ हिब्रू 11लाई तपाईँले पढ्न सक्नुहुन्छ, त्यहाँ विश्वासको हिरोहरू भनेर त्यहाँ उनीहरूले के के गरे भन्ने कुरा देखिन्छ। र समग्र रूपमा एउटा कन्फिडेन्स चाहिँ हामी हुनुपर्छ परमेश्वरमा, अझ दिनदिनै हामी बढ्दै जानुपर्छ र यो चाहिँ हाम्रो कार्यमा परिणत हुनुपर्छ। त्यस कारण चाहिँ लिडरमा यो कन्फिडेन्स अथवा फेथ इन गड है चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो हुनुपर्छ। अनि अर्को चाहिँ चौथो अन्तिम चाहिँ सी चाहिँ क्यारेक्टर हो, चरित्र। हामी बोलावट छ, कम्पिटेन्स छ, कन्फिडेन्स छ, फेथ छ, तर हामीमा क्यारेक्टर छैन भने फेरि हाम्रो सेवकाई हाम्रो चाहिँ राम्रो हुँदैन, प्रभावकारी हुँदैन है। त्यस कारण चाहिँ यो पाखण्डपन हुन जान्छ। हामी भन्नु त भन्छौँ अरूलाई यो नगर त्यो नगर भन्छौँ, अनि हामी चाहिँ त्यही गरिरहेको हुन्छ, खुसु खुसु गऱ्यो भने त्यो लिडरसिप भएन। अरूलाई जे कुरा नगर भन्ने, आफू चाहिँ गर्ने, आफू चाहिँ प्रचार गर्ने, आफू चाहिँ अरूलाई सिकाउने नेतृत्वमा रहेर। अनि अहिलेको समस्या यो देखिन्छ, यो चुनौती छ हाम्रो लागि, एउटा नेतृत्वमा हुने व्यक्तिको लागि होइन। हामी त संसार जस्तो होइन, हामी संसारको नेतृत्व जस्तो होइन, एउटा कुरा बोल्ने अनि अर्को कुरा गर्ने त्यो त मिल्दैन। त्यही कारण क्यारेक्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले योसेफको घटनालाई तपाईँ हेर्नुभयो भने 39मा, प्रस्थान 39मा तपाईँ हेर्नुभयो भने त्यहाँ कस्तो उच्च चाहिँ चरित्र योसेफमा देखिन्छ। त्यत्रो त्यो पोथीफरको श्रीमतीले होइन, अनि त्यसमा चाहिँ उसलाई लोभ्याउँदाखेरि पनि चाहिँ योसेफ त्यसमा फसेन। कस्तो प्रकारको व्यवस्था त्यति बेला दिएको थिएन, व्यवस्था थाहै थिएन, तर उसलाई व्यवस्था थाहा नहुँदाखेरि पनि हेर्नुहोस् त कति कस्तो चेत आएको, योबाट म भाग्नुपर्छ भन्ने कुरा होइन। उसले पछि भागे पनि त्यहाँबाट त्यो रहेन, त्यहाँबाट त्यो भागे। त्यसकारण हामी साँच्चै प्रियहरू चरित्र इम्पोर्टेन्ट छ। तर परमेश्वरले हामीलाई नेतृत्वमा धेरै जसो समय चाहिँ चरित्र निर्माणमा नै उहाँले खर्चेको चाहनुहुन्छ। हामीले आफ्नो चरित्र कस्तो छ निर्माणमा परमेश्वरले धेरै समय हामीलाई पुरा त्यो उहाँले चलाउनुभन्दा अगाडि धेरै जसो समयमा मेरो अनुभवमा मैले देखेको अनुसार चरित्र निर्माणमा समय उहाँले बिताउनुहुन्छ। किन हाम्रो चरित्र इम्पोर्टेन्ट छ प्रियहरू है। एकदम चरित्रवान नेतृत्वमा भएको व्यक्ति छ भने त्यो मण्डली, त्यो सेवकाई, त्यो संस्था एकदम राम्रो हुन्छ। परमेश्वर धेरै आशिष दिनुहुन्छ, एकदम अर्को लेभलमा पुग्छ। अनि दोस्रो तिमोथी तपाईँले हेर्नु भने दोस्रो तिमोथी 2:2 पावलले भन्दछ, अनि तिमीहरूले मैले जे मैले सुम्पेको छु तिमोथीलाई भन्दछ पावलले, त्यही कारण विश्वासयोग्य मैले भनेको कुराहरू विश्वासयोग्य र योग्य व्यक्तिहरूलाई, योग्य र विश्वासयोग्य होइन, सक्षम र विश्वासयोग्य व्यक्तिहरूलाई सुम्पिदियो, अथवा विश्वासयोग्य कुरा यहाँ चलिरहेको कारणले गर्दा फेथफुललाई चाहिँ सुम्पिदियो भनेको छ। त्यही कारण चाहिँ यो चाहिँ विश्वासयोग्य भनेको क्यारेक्टरै आयो। त्यही कारण चाहिँ यो इम्पोर्टेन्ट छ प्रियहरू। त्यही कारण चाहिँ हामीले आफ्नो क्यारेक्टर कस्तो छ भन्ने कुरा भेरी भेरी इम्पोर्टेन्ट छ। र यसलाई हामीले चाहिँ एकदम अरूलाई भनिन्छ नि, अगुवापन गर्दाखेरि 50%, जन स्टटको अनुसार 50% आफूलाई अगुवाई गर्नुपर्छ अनि 50% अरूलाई हो। हामी धेरै जसो प्रायः परीक्षा के आउँछ हामीलाई, हामी अरूलाई अगुवाई गर्ने, आफूलाई चाहिँ केही पनि छैन होइन, म त किन चाहेर म त अगुवा हो नि। तर 50% अगुवाई आफूले गर्नुपर्छ, 50% मात्रै अरूलाई हो। त्यस कारण चाहिँ त्यसमा अझ क्यारेक्टर इम्पोर्टेन्ट छ है। त्यस कारण गर्दाखेरि चाहिँ अब हुन त यो एउटा मात्रै आइसोलेट गर्न मिल्दैन, त्यस कारण यो समग्र रूपमा नै यो 4 C's important छ होइन। कलिङ, बोलावट, एउटा निश्चयता, परमेश्वरले विशेष बोलावट मलाई के दिनुभएको छ, इच्छा के छ। दोस्रो कम्पिटेन्स, उहाँले हामीलाई कुन क्षमता दिनुभएको छ, वरदान दिनुभएको छ, त्यसलाई चाहिँ तिखार्नु, प्रयोग गर्नु, त्यसमा लागि पर्नु। अर्को कन्फिडेन्स इन गड होइन, त्यसमा चाहिँ हामी अगाडि बढ्नु, एउटा चाहिँ उच्च मनोबलको साथ। र यो पनि प्रभुसँग समयबाट आउँछ होइन, प्रभुको वचन अध्ययन, प्रभुसँग समय कति बिच त्योबाट चाहिँ हाम्रो कन्फिडेन्स बिल्डअप हुँदै जान्छ। र हामी अनि अर्को चाहिँ क्यारेक्टर चाहिँ अन्तिम चिज चाहिँ क्यारेक्टर। त्यस कारण चाहिँ यो इम्पोर्टेन्ट छ प्यारो। यो चारवटा नै हामीले, अरू पनि धेरै छन्, यो मात्रै एक्जस्टिभ लिस्ट चाहिँ होइन, तर अरू पनि धेरै छन्, तर यो अहिलेको समय कारणले गर्दा हामी यो चारवटा इम्पोर्टेन्ट छ। अहिले यो चाहिँ यो हामीमा लिडरसिपमा चाहिँ हुनु नै पर्छ प्यारो। र आज हामीले मूल्याङ्कन गरौँ, हामीले यो क्षेत्रमा कुन चाहिँ क्षेत्रमा हामीले यो बुदामा हामीले अगाडि बढ्नुपर्नेछ, यो कुराहरूमा कुन कुरा म अलि अब्बल छु, कुन कुरा म कमजोर छु, कुन कुरा म झुकिरहेको छु अथवा कुन कुरा म अगाडि बढेको छु, आफूले आफूले मूल्याङ्कन गरेर यदि हामी अझै अर्को लेभलमा हामी नेतृत्व गर्ने भने, अगुवाई गर्ने भने र परमेश्वरको इच्छा पुरा गर्दै अनि अरूहरूलाई सेवा पुऱ्याउनु हो भने हामीले चाहिँ यी कुराहरूलाई मनन गर्न पर्छ प्रियहरू। यसलाई हाम्रो जीवनमा लागू गर्नुपर्छ र हामी अझै परमेश्वरद्वारा हामी शक्तिशाली किसिमले चलाउने प्रियहरू। धेरै आशा छ होइन, परमेश्वरले केही कुरा असम्भव छैन, उहाँले हामीलाई अचम्म हाम्रो क्षमता, हाम्रो स्रोत साधन, हाम्रो भन्दा अझै धेरै उहाँले चलाउन सक्नुहुन्छ यदि हामीले यति चारवटा कुरालाई मात्रै ध्यान दिन सक्यो भने प्रियहरू। त्यस कारण चाहिँ म आशा गर्छु अनि हामी सबैलाई परमेश्वरले, हामी कोही नेतृत्वमा छौँ अलरेडी नै, मैले जानकारी पाएअनुसार धेरैजना हामी नेतृत्वमा छौँ र कुनै समय हामी पछि नेतृत्वमा अझै जानेछौँ, भविष्य इमर्जिङ लिडर्सहरू हामी छौँ, हुन सक्छौँ यहाँ। तर जे होस् हामी अगाडि बढ्नुपर्छ र साँच्चै यो क्रिस्चियन लिडरसिपको क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ र परमेश्वरको महिमा हामीले गर्नुपर्छ। हुन्छ, म यही नै राख्न चाहन्छु।